हुन्छ, यहाँहरू सबैजनालाई आजको डिभोसनल सेवामा म हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो सुन्दर बिहान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। आउनुहोस् हामी भजन सङ्ग्रह 139 को 1 देखिबाट 7 सम्मलाई हेरेर आजको डिभोसनलाई हामी सुरु गर्नेछौँ र यसबाट हामी आशिषित हुनेछौँ। हुन्छ, यस खण्डमा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरा विचारहरू बुझ्नुहुन्छ। मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ र मेरा सबै चालचलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शब्द आउनु अघि नै हेर्नुहोस्, हे परमप्रभु, तपाईँले त्यसलाई पुरा रीतिले जान्नुहुन्छ। तपाईँले मलाई पछि र अघि घेर्नु भएको छ र आफ्नो हात ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्मको छ। यो अति उच्च छ, म त्यहाँसम्म पुग्नै सक्दिनँ। र 7 पदमा तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ। र यो खण्डलाई इजरायलका महान राजा, परमेश्वरको जस्तै हृदय भएको मानिस दाउदले लेखेका थिए। अनि उनले होइन आफ्नो परमेश्वरलाई उनले यसरी चिन्छन् कि उनले यो खण्डहरूलाई लेख्दै गर्दाखेरि जुन परमेश्वरलाई उनले विश्वास गरेका छन् अनि त्यो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले उनको सम्पूर्ण होइन जति पनि क्रियाकलापहरू उनले गर्छन्, जति पनि चालचलनहरू उनले होइन गर्दछन्, ती सम्पूर्ण कुराहरूसँग चाहिँ उहाँ परिचित हुनुहुन्छ। उनको बसाइसँग, उनको उठाइसँग, होइन उनको हिँडाइसँग, उनको सुताइसँग, सबै कुरासँग होइन परमेश्वर चाहिँ परिचित हुनुहुन्छ। उनले विश्वास गरेको परमेश्वर चाहिँ ती कुराहरूमाथि परिचित हुनुहुन्छ, उहाँ जानकार हुनुहुन्छ भन्ने कुरा उनले बताएका छन्। र यहाँसम्म कि होइन परमेश्वरलाई यो कुरा पनि थाहा छ भन्दछन् दाउदले कि म जुन कुरा अब बोल्न गइरहेको छु, जुन कुरा मैले बोल्दैछु, त्यो बोल्ने शब्द चाहिँ मेरो ओठबाट निस्किनुभन्दा अगाडि नै परमेश्वरलाई त्यो कुराहरू थाहा छ। अनि कति अद्भुत परमेश्वर मसँग हुनुहुन्छ, उहाँले ममाथि हात राख्नुहुन्छ। त्यो सर्वज्ञानी परमेश्वरले ममाथि हात राख्नुहुन्छ अनि उहाँले मलाई घेर्नुहुन्छ भनेर यहाँनिर उनले भनेको कुराहरू हामी देख्न सक्दछौँ। र वास्तवमै हामी विश्वासी भएको कारणले गर्दाखेरि जुन अनुभव दाउदले यहाँनिर होइन वास्तवमै गरेका छन् आफ्नो जीवनमा कि परमेश्वरले मेरो बसाइ, उठाइ, सुताइ, हिँडाइ सम्पूर्ण कुराहरू जान्नुहुन्छ, मेरो बोलाइ सबै कुराहरू जान्नुहुन्छ, मेरा यी कुराहरूसँग परमेश्वर परिचित हुनुहुन्छ। अनि त्यसरी नै हामी विश्वासीहरूको जीवनमा पनि यो व्यवहारिक हुन आउँदछ। दाउदको जीवनमा जस्तै परमेश्वरले तपाईँ र मलाई पनि व्यक्तिगत रूपमा उहाँले जान्नुहुन्छ। जसरी दाउदलाई परमेश्वरले व्यक्तिगत रूपमा उहाँले उसको बसाइ, उठाइ, हिँडाइ सम्पूर्ण कुराहरूसँग उहाँ परिचित हुनुहुन्छ, त्यसरी नै तपाईँहरू जतिजनाले यो डिभोसनललाई हेर्दै हुनुहुन्छ, यो सन्देशलाई हेर्दै हुनुहुन्छ, अनि जतिजना विश्वासीहरू हामी छौँ, जतिजनाले हामीले ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ, हामी सबैजनालाई परमेश्वरले निगरानी राख्नुहुन्छ। होइन, हामी चाहिँ उहाँको आँखाबाट हामी लुकेर हामी केही पनि गर्न सक्दैनौँ। अनि 7 पदमा उनले भन्छन् नि, म तपाईँको आत्मादेखि म कहाँ जाउँ, तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म परमेश्वरको सेवा मैले गरिरहेको छु, त्यो पनि परमेश्वरले देख्नुहुन्छ। यदि म पापमा जिरहेको छु अथवा म परमेश्वरबाट टाढा भइरहेको छु, त्यो पनि परमेश्वरले देख्नुहुन्छ। हामी गुप्तमा परमेश्वरबाट हामी होइन भाग्न सक्दैनौँ। दाउदले यही कुरा भन्दछन्। अनि वास्तवमै उनले जुन परमेश्वरलाई विश्वास गरेका छन् अनि त्यो परमेश्वर चाहिँ एकदमै अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँले म माथि निगरानी राख्नुहुन्छ अनि मैले बोल्नुभन्दा अगाडि नै ती कुराहरू उहाँले जान्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ अनि मैले उहाँमाथि भरोसा गरेको छु, उहाँले ममाथि आफ्नो हात राख्नुभएको छ अनि त्यो सर्वज्ञानी परमेश्वरले मलाई घेर्नु भएको छ भनेर उनले भनेको कुराहरू हामी देख्न सक्छौँ। वास्तवमै दाउद आफ्नो छोराबाट, आफ्ना जुन सेनाहरूबाट उनी भागिरहेका छन्, होइन, भाग्नुपर्ने अवस्था छ। उनीमा अन्यलता छ, उनी कहाँ जाने के गर्ने, तर उनीसँग यस्तो परमेश्वर हुनुहुन्छ जो सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ कहाँनिर लानुपर्ने हो, होइन, उहाँलाई दाउदलाई कहाँनिर लैजानु पर्ने हो परमेश्वरलाई थाहा छ। अनि त्यो सर्वज्ञानी परमेश्वरले उनीमाथि हात राख्नुहुन्छ, होइन। त्यहाँनिर हामीले 5 पदमा हेऱ्यौँ भने अनि त्यो परमेश्वरले ममाथि, होइन, उहाँले घेर्नु भएको छ, तपाईँले मलाई पछि र अघि घेर्नु भएको छ र आफ्नो हात ममाथि राख्नु भएको छ। दाउदले भन्छन् तपाईँले मेरो बसाइ उठाइ सम्पूर्ण कुराहरू जान्नुहुन्छ, मेरो ओठबाट निस्किनुभन्दा अगाडि नै ती शब्दहरू तपाईँले जान्नुहुन्छ। तपाईँ त्यस्तो परमेश्वरले ममाथि आफ्नो हात राख्नुहुन्छ, मलाई तपाईँ परमेश्वरले घेर्नुहुन्छ मेरो अघि पछि। अनि त्यही परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। अनि वास्तवमै हामी परमेश्वरको निम्ति कसरी जिरहेका छौँ ती सम्पूर्ण कुराहरूमाथि परमेश्वर चासो राख्नुहुन्छ। प्रियहरू, हामीले विश्वासीको हिँडाइ, हाम्रो विश्वासको हिँडाइ हामीले कसरी हिँडिरहेका छौँ त्यो माथि परमेश्वरले चासो राख्नुहुन्छ। सायद तपाईँको पास्टरले होइन तपाईँ कसरी हिँडिराख्नु भएको छ त्यो नदेखेको हुन सक्नुहुन्छ। तपाईँको अगुवाहरूले तपाईँ कसरी हिँडिराख्नु भएको छ त्यो तपाईँको अगुवाहरूले नदेखेको हुन सक्नुहुन्छ। तपाईँको परिवारको सदस्यले तपाईँ कसरी हिँड्नुभएको छ आफ्नो विश्वासको हिँडाइ सायद उहाँहरूले नदेखेको हुनुपर्छ। तपाईँ यदि श्रीमती हुनुहुन्छ भने, कसैको श्रीमती हुनुहुन्छ भने तपाईँको श्रीमानले तपाईँ कसरी हिँडिराख्नु भएको छ त्यो नदेखेको हुनसक्छ। श्रीमान हुनुहुन्छ भने पनि त्यही कुरा, बालबच्चाहरू हामी छौँ भने पनि त्यही कुरा। तर परमेश्वरले हाम्रो सम्पूर्ण चालचलनहरू उहाँले देख्नुहुन्छ। उहाँको आँखा अगाडि कुनै पनि कुराहरू लुकेको छैन। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराहरू उहाँले देख्नुहुन्छ। उहाँले हामी प्रत्येकलाई जाँच पडताल गर्नुहुन्छ। 39:1 पदमा भने जस्तै होइन, दाउदले भन्छन् तपाईँले मलाई जाँच पडताल गर्नुभएको छ, तपाईँ मेरो चालचलनसँग परिचित हुनुहुन्छ। उहाँ हामी विश्वासीहरूको सम्पूर्ण चालचलनसँग उहाँ चाहिँ परिचित हुनुहुन्छ। हामीले कसरी बोल्छौँ यहाँसम्म कि। अनि त्यस कारणले गर्दाखेरि होइन परमेश्वरले आफ्नो जनहरूलाई होइन हामीले कसरी जिरहेका छौँ, कसरी हिँडिरहेका छौँ ती सबै कुराहरू उहाँले निगरानी गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी वास्तवमै मान्छेहरूलाई देखाउनको निम्ति हामी यी कुराहरू गर्दैनौँ। हामी भेटिदिन्छौँ। हामी वास्तवमै म अरूको अगाडि चाहिँ म ठुलो मान्छे पल्टिनको निम्ति होइन, अरूलाई देखाउनको निम्ति, म देखाउँदै हजारको नोट देखाउँदै दिनको निम्ति होइन, म मानिसहरूलाई देखिने गरेर दिँदिनँ। तर जसले मलाई गुप्तमा देख्नुहुन्छ उहाँले देख्ने गरेर म यी कुराहरू दिन्छु। म हृदयबाट यी कुराहरू दिन्छु। म परमेश्वरको सेवा गर्छु, मानिसले देखोस् या नदेखोस्, it's doesn't matter होइन, तर परमेश्वरलाई होइन, परमेश्वरले देख्ने गरेर दिन्छु। सायद मेरो पास्टरीय सेवकाईमा त्यहाँनिर अरू कोही म भइरहेको कारणले गर्दाखेरि सायद त्यहाँ कोही दुखित भइरहेको छ होला, तर म परमेश्वरलाई खुसी तुल्याउनको निम्ति जिउँछु। परमेश्वरले देख्ने गरेर म चाहिँ सेवकाईमा खटिन्छु। सायद म अन्य मिसनको सेवकाईमा म हुन सक्छु, अन्य कुनै म अगुवापनमा म हुन सक्छु। सायद मेरो पास्टर अगुवा कसैले पनि मैले गरिरहेको सेवकाईहरू नदेखेको हुनसक्छ। अनि वास्तवमा म उनीहरूलाई देखाउनको निम्ति पनि यो गर्दिनँ, तर म परमेश्वरलाई देखाउनको निम्ति कुराहरू गर्छु, जसले मेरो बसाइ उठाइ सुताइ सम्पूर्ण कुराहरूमाथि उहाँले निगरानी गर्नुहुन्छ। मेरो चालचलनहरूप्रति उहाँले चासो राख्नुहुन्छ। म कसरी हिँड्छु, कसरी बोल्छु, कसरी सुत्छु। त्यस कारणले प्रिय मित्रहरू, म हजुरहरूलाई आज बिहान यो उत्साहित गराउन चाहन्छु। हामीसँग सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई ठ्याक्कै थाहा छ अनि के कुराहरू गर्नुपर्ने हो, होइन भविष्यमा गएर कहाँनिर गएर होइन हामीले गरेको डिसिजनहरू त्यहाँनिर चुक्न सक्छ, कारण हामी सर्वज्ञानी छैनौँ। तर हामीसँग सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामी उहाँको निर्णयलाई पछ्याउँ। अनि अर्को कुरा, हामी हाम्रो विश्वासी हिँडाइ, हाम्रो बोलाइ, हाम्रो सुताइ, हाम्रो सम्पूर्ण क्रियाकलापहरू जसको निगरानी परमेश्वरले गर्नुभएको छ। अनि हामी मानिसलाई देखाउनुभन्दा पनि हामी परमेश्वरले देख्ने गरेर परमेश्वरको निम्ति होइन हामी सम्पूर्ण कुराहरू गरौँ। त्यस भएर हामी खान्छौँ, पिउँछौँ। पहिलो कोरिन्थी 10:30 र 31 पदले भने जस्तै हामी परमेश्वरको महिमाको निम्ति कुराहरू गर्छौँ। हामी मानिसलाई खुसी तुल्याउनको निम्ति गर्दैनौँ, हामी संसारलाई खुसी तुल्याउनको निम्ति गर्दैनौँ। वास्तवमै हामी उनीहरूलाई खुसी तुल्याउन पनि सक्दैनौँ, तर हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ। हिब्रू 11 अध्यायको 6 पद, विश्वासद्वारा म जिउँछु र परमेश्वरलाई खुसी तुल्याउँछु। मेरो सम्पूर्ण क्रियाकलापहरू विश्वासमा केन्द्रित हुँदछन् अनि यसले परमेश्वरलाई खुसी तुल्याउँछ, कारण परमेश्वरले मेरो चालचलन उहाँले रेखदेख उहाँले गर्नुहुन्छ। आमेन। जय मसीह।